भैरहवा क्षेत्रमा पहिलो पटक स्प्यालिङ बी प्रतियोगिता भएको छ। प्याप्सन सिद्धार्थनगरले आयोजना गरेको प्रतियोगितामा सिद्धार्थनगरभित्र रहेका 19 विद्यालयका विद्यार्थी सहभागी थिए। विद्यार्थीमा उच्चारण र सही शब्द प्रयोग गर्ने क्षमता जाँच गर्न यो प्रतियोगिता आयोजना गरेको प्याप्सन सिद्धार्थनगरका अध्यक्ष गोकुल पोखरेलले बताए।
चौतर्फी विकासमा सहयोग पुर्याउन विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको थियो। यहाँहरूलाई विभिन्न किसिमका कार्यक्रमहरूबाट मञ्च प्रदान गर्दै आइरहेको थियो। आज यो फरक र नौलो कार्यक्रमबाट यहाँहरूलाई प्रतिस्पर्धामा खरो उत्रिनका लागि हामीले यो मञ्च प्रदान गर्यौँ र यहाँहरूले यो कार्यक्रममा आफ्नो सक्रियतापूर्वक सहभागिता जनाएर आफ्नो राम्रो तयारीका साथ एउटा कार्यक्रमको गरिमालाई ध्यान दिएर यहाँहरूले राम्रो तयारी गरेर यहाँ प्रस्तुत हुनुभयो। त्यसका निमित्त म प्याप्सन सिद्धार्थनगरको तर्फबाट यहाँ सबैलाई बधाई भन्न चाहन्छु। यस कारणले पनि यहाँहरू आफ्नो विद्यालयमा यस अघिको कम्पिटिसनमै त्यहाँबाट सिलेक्सनमा परेर फर्स्ट भएर यहाँ आउनुभएको छ। तसर्थ तपाईँहरू सबै फर्स्ट हो र यो कुरा यो कार्यक्रमको फर्स्ट सेकेन्ड थर्डको विषय चाहिँ पक्कै पनि प्रतिस्पर्धामा उत्रिसकेपछि त्यसको पोजिसन कायम हुन्छ नै। जो आज प्रथम, द्वितीय र तृतीय भएर आफूलाई पुरस्कार प्राप्त गर्न सफल हुनुभयो, यहाँ सबैलाई म हार्दिक बधाई र उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै जिल्ला शिक्षा तथा समन्वय इकाइका निमित्त प्रमुख जबिलाल विकले संस्थागत विद्यालयले गरेका यी अभ्यासहरू सकारात्मक भएको बताउँदै संस्थागत विद्यालयले आयोजना गर्ने कार्यक्रममा सामुदायिक विद्यालयलाई पनि सहभागी गराए देशकै शिक्षा क्षेत्रले फड्को मार्ने बताए।
सम्भवतः लाग्छ मलाई प्याप्सन भित्रै प्रतिस्पर्धा गराउँ भन्ने उहाँहरूको त्यो सोचाइ हुनसक्छ, उहाँहरूको त्यो योजना हुनसक्छ। मलाई के लाग्छ भने मैले आफूले गरेको लामो अनुभव अनुसार प्राइभेट स्कुलहरू, संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचमा हामीले स्वस्थ प्रतिस्पर्धा गर्ने कार्यक्रमहरू संयुक्त रूपमा आयोजना गर्ने, संस्थागत विद्यालयका राम्रा असल अभ्यासहरू छन्, ती असल अभ्यासहरू सामुदायिक विद्यालयहरूमा हस्तान्तरण गर्ने, आफ्नो अनुभव, ज्ञान, व्यवस्थापन पक्षहरू कसरी हामीले सामुदायिक विद्यालय राम्रो बनाउन सक्यौँ, कसरी हामीले संस्थागत विद्यालय राम्रो बनाउन सक्यौँ, त्यहाँ अनुभव हुन्छ। ती अनुभवहरू आदान प्रदान गर्न सक्यो भने हाम्रा विद्यालयहरू अझ राम्रो बन्न सक्छन् जस्तो मलाई लाग्छ।
सिद्धार्थनगर नगरपालिकाकी शिक्षा अधिकृत जानवी पाण्डेले विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउन र शुद्ध उच्चारण पहिचान गर्न प्याप्सन सिद्धार्थनगरले चालेको यो पहिलो अभ्यास सराहनीय भएको बताए।
जुन प्याप्सनले यसरी स्पेलिङ बिज भनेर यसरी नगर स्तरमा विभिन्न विद्यालयहरूका विद्यार्थीहरूबीच यो प्रतिस्पर्धात्मक रूपमा एउटा यो कार्यक्रम सञ्चालन गरेर विद्यार्थीहरूलाई आफ्ना प्रतिभाहरूलाई देखाउने जुन अवसर को एउटा प्लेटफर्म निर्माण गर्नुभयो, त्यो अत्यन्तै सराहनीय छ। र यो मलाई लाग्छ सरले यसभन्दा अगाडि भनेअनुसार विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक विद्यालयबाट 720वटा वर्ड्सहरू चाहिँ उहाँहरूले प्रदान गर्नुभएको थियो र विद्यार्थी भाइ बहिनीहरूले त्यो प्रिपेयर गरेर आफ्नो विद्यालयमा सिलेक्सन भइसकेपछि यहाँ कम्पिटिसनमा आउनुभएको भन्ने जानकारी चाहिँ मैले पाएको थिएँ। यसरी हेर्दा यो एउटा स्पेलिङ बिजले चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा विभिन्न विद्यालय स्तरमै उहाँहरूको जुन मानसिक रूपमा एउटा मानसिक विकासको लागि पनि यसले अत्यन्तै ठुलो भूमिका खेल्दछ।
कार्यक्रम संयोजक प्रतिष्ठा चालिसेले प्रतियोगिताका लागि हरेक विद्यालयलाई प्रतियोगितामा सोधिने 720 शब्द प्रदान गरिएको र सोही अनुसार विद्यालयले विद्यार्थीलाई तयार गरी प्रतियोगितामा सहभागी गराएको बताइन्। प्रतियोगिताबाट सनसाई माध्यमिक विद्यालय प्रथम, आर्य पब्लिक स्कुल द्वितीय र New Era English boarding secondary स्कुलले तृतीय स्थान हासिल गरेका छन्। कार्यक्रममा प्रथम, द्वितीय र तृतीय भएका विद्यार्थीहरूलाई ट्रफी, प्रमाणपत्र प्रदान गरिएको थियो भने सम्पूर्ण सहभागी विद्यार्थीलाई प्रमाणपत्र प्रदान गरिएको थियो।